स्वस्थानी बढेर देश बन्छ? यहाँ त इन्जिनियरले बनाउने हो, डाटाले बनाउने हो, विज्ञानले बनाउने हो देश। यो के, यो उड्दै गरेको प्लेन रामायण पढेर बनेको हो? यहाँ त रामायण पढेर जाने मान्छे मात्रै छ क्या यिनीहरूलाई। यहाँ भाषण भयो भने मिठा मिठा भाषण यिनीहरूले 6 घन्टा सुनाएर बेहोस बनाइदिन्छ, उखान टुक्का सुनाएर 6 घन्टा।
उखान टुक्का।
अब पनि यस्ता कुराहरू गर्ने मेरो बाउलाई मैले सम्झाइसकेको छु। यो तपाईँहरूलाई आउने 4200 कि 4000 वृद्ध भत्ता छ नि, यही गीत गाएर खाइरहेको छ यिनीहरूले। यो कसको पालोमा? आखिर कम्युनिस्ट नेता को हो भनेर मान्छौँ भने मदन भण्डारी र मनमोहन अधिकारी भनेर मान्छौँ हामी। किनभने आज मदन भण्डारीको एकचोटि त्यो भिडियो फेरि अहिले भाइरल भइरहेको छ।
चर्चित व्यापारी प्रश्नवक्ता अजय श्रेष्ठजी आउनु भएको छ माइतीघरमा। अजय सर नमस्कार, स्वागत छ।
नमस्ते नमस्ते यहाँहरूको लोकप्रिय मिडिया।
माइती घरमा सबभन्दा अगाडि आउनुभयो त तपाईँलाई
म एकदमै हिजोदेखि नै म राति 12 बजी नै आउँ कि जस्तो पनि लागिसक्यो, कति हो राति 12 बजी नै उठेर हिँडौँ कि जस्तो पनि लागिसकेको थियो मलाई हिजो बेलुका।
कतिखेर आऊ माइती घर भन्नुभएको थियो?
त्यो खालको एकदम मसँग चाहिँ अहिले ऊर्जा जमिसकेको छ हेर्नुहोस्।
राति राति नै आउनु मन थियो, राति नै होइन, रातारात कुलमानजीलाई हटाइयो।
म राति नै
राति तपाईँहरू सुत्न सक्नु भएन होला, कुलमानजीको पक्षमा उत्रिराख्नु भएको थियो अस्तिदेखि।
होइन, हामीले राति 2-3 बजे पनि सामाजिक सञ्जालबाट बहस चलाइसकेका छौँ यो विषयमा होइन। वास्तवमा अब कुलमान घिसिङलाई निकालिएको छ त्यहाँबाट होइन, बर्खास्त गरिएको छ, एकदम राम्रो गरेको छ।
हो,
कमसेकम रोडमा आउने वातावरण अब मिल्यो हामीलाई होइन। र कुलमान घिसिङलाई अब त्यहाँ लगेर जागिर खुवाउने काम हामी गर्दैनौँ। अब त्यहाँ चाहिँ डन्डा त्यहीँ ऊर्जा मन्त्री भएर डन्डा हान्नलाई अब सडकमा चाहिँ आउनु पर्यो भनेर आह्वान गर्नको लागि चाहिँ अब हामी यहाँ आएको छौँ।
कुलमानजीलाई ऊर्जा मन्त्री बनाउने।
होइन, अब देशमा चाहिने ऊर्जा मन्त्री भन्दा माथि नै लाने हो होइन। अब तपाईँले यो चाहिँ देखिरहनु भएको छ यहाँ, किनभने अभिभावकविहीन भएको छ यो देश अहिले होइन। वास्तवमा अस्ति अब धेरै आन्दोलनहरू उठाएको छ होइन, तर त्यो आन्दोलनमा ठ्याक्कै हामी आउनु सकेनौँ होइन, किनभने हामीले ठ्याक्कै हाम्रो अभिभावक फेला पारेको छैन हामीले होइन। सो त्यसले गर्दाखेरि अहिले माहौल ठ्याक्कै यो देशमा तताउने र यो देशलाई चाहिँ अभिभावकको जरुरी यसो देख्दाखेरि कुलमान घिसिङ, त्यसपछि तपाईँको बालेन शाह, हर्क सम्पाङ, गोपाल हमाल लगायत होइन, अरू चाहिँ डाक्टर सन्दुक रोहित उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूको हामीले आवाज गरेका छौँ अहिले होइन। त्यसले गर्दाखेरि अब यो यस्तो अवस्था छ, हिजो बेलुका चाहिँ बालेन शाहको पनि एउटा स्ट्याटस दह्रो आइसकेको छ होइन, दह्रो एकदम अहिले एकदम हो दह्रो खरो चाहिँ स्ट्याटस आइसकेको छ हो।
डर आयो, कुकुचामा गाडिदिन्छु भन्नुभएको छ है उहाँले, जेल जान तयार छु म भन्नुभएको छ।
सही कुरा गर्नुभयो। अब त्यो चाहिँ के हो भनेदेखि वास्तवमा त्यहाँ यो काठमाडौँ महानगरपालिकाको पनि तलब भत्ता खुवाउने चाहिँ सुविधा गराउनु हुँदैन राज्यले है, नदिनु भनेर भन्छु म।
तल न दिने बिचरा कर्मचारीहरूलाई टुकुचाको खोल खोलमा बसेर उहाँहरू ढलमा बसेर सफा गरिराख्नु भएको छ।
नदिनु तपाईँहरू, तपाईँ 3 महिना भयो होइन। अब यहाँ कस्तो छ भने एउटा हक्की निडर मान्छेले बोलिसकेको कुरा हो नि त यो। अब यो त उहाँले बोलेको कुरा त पुरा गर्नुहुन्छ नि त। भनेको अर्थ के हो भने अब हामीले बालेन शाहलाई पनि 32 वटाको मात्र प्रमुख भएर नबस्नुहोस् तपाईँ। अब आउनुहोस्, यो देशको प्रधानमन्त्री तहसम्म तपाईँ पुग्नुपर्छ। प्रधानमन्त्री तहमा पुग्नको लागि तपाईँ कहाँ आउनु पर्यो भन्दा राजनीतिक फिल्डमा आउनु पर्यो। राजनीतिक फिल्ड माइती घरमा आउनु पर्यो है।
माइती घरमा आउनु पर्ने हो बालेन शाह।
अब हामीले चारवटा मुद्दा लिएर जानुपर्छ भनेर भनेका छौँ हामीले होइन। चारवटा मुद्दा चाहिँ के हो भने सबैभन्दा पहिलो मुद्दा चाहिँ कार्यकारी प्रधानमन्त्री जनताले चुनेको हुनु पर्यो क्या। जसरी बालेन शाह आज पचासौँ हजार मत जनताको मत पाएर चाहिँ मेयर हुने, प्रधानमन्त्री किन नहुने? अब प्रधानमन्त्री बन्नुपर्छ बालेन शाह, र हामी जनताहरू रेडी भएका छौँ बालेन शाहलाई पनि प्रधानमन्त्री बनाउनको लागि। तर त्यसको लागि उहाँ अहिले चाहिँ मेयर पदमा अड्केर बसेको होइन। र यो अब राज्यको जति बुवासहरू छ काम गर्ने मान्छेलाई टाउकोमा हानिरहेको छ, यो त तपाईँहरूलाई थाहै छ। आज कुलमान घिसिङ 18 घन्टाको लोड सेडिङलाई मुक्त गरेर यो देशको पचासौँ अरब बेच्न पुग्ने गरी उहाँले लिएको मान्छेलाई यिनीहरूले अहिले रातारात 3 महिना पनि बाँकी हुँदै गर्दाखेरि चाहिँ निकाल्नु पर्ने अवस्था के आयो,
मुर्दाबाद, मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर।
के आपत आइलाग्यो यिनीहरूलाई? भनेको अर्थ के हो भने हिजो चुनाव खर्च चलाउनलाई 5-6 अरब त खर्च भयो होला नि त। यहाँ व्यापारी पनि 2 नम्बरीहरू छ क्या। यहाँ अहिले इन्भर्टर र तपाईँको चाहिँ जेनेरेटर होइन, जेनेरेटर यिनीहरूले जम्मा गरेर हामीलाई मैनबत्तीमा बिक्री बढाउनुको लागि हामीलाई अन्धकारमा।
मैनबत्ती नि इन्भर्टर मैनबत्तीको बिक्री बढाउनलाई, व्यापारीहरूलाई पोस्नको लागि भनेर जनताले बुझेका छन्।
त्यही भएर यो चाहिँ नसोचौँ साथीहरू, भ्रममा नपर्नुहोस्, किनभने हिजो डिजिटल जमाना यस्तोसँग आएको थिएन जतिखेर तपाईँहरूले हामीलाई लोड सेडिङमा राख्नु भएको थियो है। हामीसँग टिकटिके फोन मात्र थियो त्यो बेलामा क्या। अब हरेकको हातमा चाहिँ एन्ड्रोइड सेट छ। तपाईँले गरेको कुकृतिहरू एक घन्टामा हामी पर्दाफास गराइदिन्छौँ होइन। त्यसले गर्दाखेरि 77 जिल्लामा नभइकन साँच्चीकै यहाँ चाहिँ विश्वभरि छरिएर बसेको साथीहरू पनि अब 15 दिनको लागि चाहिँ यो आन्दोलन उठाउनको लागि आउनुपर्ने हुन्छ यहाँ। र
जस्तो तपाईँहरू चाहिँ अहिले माइतीघर मण्डलामा आउनु भएको छ, कुलमानज्यूलाई चाहिँ मन्त्री क्याबिनेटले नै डिसिजन गरेर हटाइसकेको छ, के अब उहाँहरूलाई चाहिँ पदबहाली फेरि पुनः पदमा फर्काउनु पर्यो भन्ने माग हो कि अथवा के हो तपाईँहरूको माग चाहिँ?
पर्दैन, उहाँलाई त्यहाँ पदमा राख्नै पर्दैन। अब कुलमानलाई पदमा राख्नु पर्दैन।
ए, कुलमानलाई पदमा राख्नु पर्दैन।
कुलमान घिसिङलाई अब जागिर खोज्दै हिँड्ने काम पनि नेपालीले गर्दैन। अब उहाँले जसरी आज विद्युत प्राधिकरणको त्यो चुहावट, त्यो भ्रष्टाचार नियन्त्रण गरेर यो देशमा 18 घन्टा लोड सेडिङ मुक्त गरेर यो देशको बिजुली पचासौँ अरबमा बेच्नसम्म पुग्ने गरी साँच्चीकै मुटु, एउटा मान्छेको मुटु स्वस्थ भयो भने शरीर स्वस्थ हुन्छ भने जस्तै यो देशको मुटु चाहिँ विद्युत प्राधिकरण रहेछ।
ए,
त्यो मुटुलाई स्वस्थ पार्नलाई चाहिँ कुलमान घिसिङ त्यहाँ पुग्नुभयो। जसरी डक्टरको काम उहाँले गर्नुभयो, त्यो मुटुलाई स्वस्थ पारेर आज देशलाई चाहिँ यो बिजुली बेच्नसम्म पुग्ने गरी अब यो देशमा त्योभन्दा कम छैन क्या। ठ्याक्कै भएको सिनारियो यही हो। यहाँ लिकेज छ, भ्रष्टाचार छ, भनेको अनुसार केही कामै हुँदैन। अहिले 1 अरब बजेट छुट्यायो भने तपाईँको मुस्किलले 30 करोड पनि त्यो बजेट त्यहाँ पर्दैन। बाँकी यो लुटेराहरूले सबै कुराको शीर्षक मिलाएर खाने नै हो क्या। सो त्यो बजेटलाई पनि अब मिलाउनलाई चाहिँ के देशैको ह्यान्डल गर्नलाई कुलमान घिसिङ अब जनताको साथ दिनलाई यहाँ आउनु पर्यो। अब
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद।
अब हिजो नयाँ कार्यकारी नियुक्त गर्नु भएको छ, त्यसमा चाहिँ नातावाद कृपावाद केपी ओलीले चाहिँ आफ्नै नातेदारलाई चाहिँ त्यहाँ नियुक्त गरेका छन् भन्ने कुरा छ, यो यसमा चाहिँ के हो तपाईँहरूको?
हुन्छ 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 हुन्छ, हो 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 हो, साक्य नै हो त्यहाँ। उहाँको साला के पर्ने हो उहाँले राख्नु भएको छ। त्यो सभासदभित्र 886 को झुन्डमा पनि उहाँको नातेदारहरू धेरै छ। पढेको किताब लेखेको किताब पनि पढ्नु सक्दैन।
होइन, एकजना सालालाई जागिर खुवाउनको लागि यत्रो समर्थन भएको कुलमानलाई चाहिँ हटाउनु पर्छ र
पखेटा, कमिलाको पखेटा पलायो भने त्यसो काल आउँछ भन्ने कुरा थाहा छ तपाईँहरूलाई होइन। अब यो पखेटा उम्रिसकेको छ उहाँहरूको। स्याललाई दशा लाग्यो भने असन छिर्छ रे। यो कुरा एकदम यथार्थ कुरा हो। र अब भनेको कुरा के हो भने नि, वास्तवमा उहाँहरूले 4जना मान्छेलाई काम गर्न आउने मान्छेलाई यसो सारा राज्य मिलाएर लखेट्दैछ उनीहरूले भनिसकेपछि अब काम गर्ने मान्छे को आउँछ यहाँ होइन।
भनेको चाहिँ के भन्न खोज्नु भएको?
त्यसले गर्दाखेरि आफू पनि सिङ्गो नबाँध्ने, काम गर्न आउने मान्छेलाई पनि यसरी लखेट्दै गइसकेपछि
भनेको चाहिँ कुलमान जस्ता मान्छेहरूलाई हटाउनु भनेको काम गर्ने मान्छेलाई चाहिँ हतोत्साहित गर्नु हो भन्न खोज्नु भएको?
हो। त्यही भएर हामी जनताले उहाँहरूलाई संरक्षण गर्छौँ। त्यही भएर जनताको मत पाएर हिजो उहाँहरूले आज सरकार चलाएर बसिराख्नु भएको छ भने जनताले नै भोलि कुलमानलाई प्रधानमन्त्री बनाउन सकिन्छ।
होइन, तपाईँहरूले समर्थन गरेर के पाउनुहुन्छ? जनताले भनेको त सुन्दै सुन्दैन यो सरकारले सुन्ने भए त अहिले कुलमानलाई हटाउने अवस्था नै आउने थिएन, 3 महिना मात्रै बाँकी थियो उहाँको।
होइन होइन, सुन्ने काम गर्नुहुन्छ उहाँहरूले।
अब कसरी सुन्नुहुन्छ?
उहाँहरूले कसरी सुन्ने काम गर्नुहुन्छ भने नि, यहाँ केही पार्टीहरूले चाहिँ निलो क्रान्ति गरेर पनि आउनु भएको छ। निलो क्रान्ति गरेर केही पनि हुँदैन क्या। यहाँ छिरेबिरे कालो ढर्के क्रान्ति गरेर बसेको मान्छेले निलो क्रान्तिले केही हुन्छ? त्योभन्दा डबल क्रान्ति ल्याएर आउँछौँ नि त हामी। अब आउँदैनौँ भनेको हामीले के के गर्नुपर्ने भयो त, अब कहाँ कहाँ जानुपर्ने भयो, के के गराउनु पर्ने भयो, त्यो सबै कुराहरू तपाईँ एक घन्टाको लागि स्वतन्त्र भएर अब आइदिनुहोस्।
भनेको चाहिँ कस्तो क्रान्ति हो तपाईँहरूको
पार्टीको झन्डा बोकेर कोही पनि नआइदिनुहोस् यहाँ। यही भन्छु यो आह्वानमा हामी यहाँ जति पनि अब 1 साढे 1 पछि हाम्रो स्वतन्त्र साथीहरू यहाँ भेट हुँदैछ। प्लिज तपाईँको पार्टीको झन्डा लोगो सबै तपाईँले आफ्नो पार्टी कार्यालयमा छोडेर यो देशलाई बनाउँछु भनेर आउँछु, म बन्छु भन्ने आउने मान्छेले निषेधित क्षेत्र हो। अब यो
एजेन्डा चाहिँ के हो आजको यहाँ आन्दोलनको चाहिँ ठ्याक्कै भन्नुपर्दा?
आजको एजेन्डा भनेको मुख्यतः कुलमान घिसिङलाई यहाँबाट निकालिएको छ है। अर्को कुरा भनेको बालेन शाह जसले काठमाडौँ महानगरपालिकामा 3 महिनादेखि बजेट अड्काइराखेको छ हो। उहाँको स्ट्याटस तपाईँहरूले पनि हेर्नुभयो होला होइन। र उहाँले के भन्नुभएको छ भने अब 3 दिनभित्रमा तिमीहरूले हामीलाई यो बजेट पास गरेन र हाम्रो कर्मचारीलाई हामीले तलब खुवाउन सकेन भने तिमीहरूलाई ल्याएर चाहिँ टुकुचा खोलामा ल्याएर गाडिदिन्छु भनेर भन्नुभएको छ।
भनेको चाहिँ कसलाई गाड्ने हो बालेन शाहले टुकुचा खोलामा?
माथि बसेको छ को हो? सरकार को त्यसैलाई हो।
त्यो सम्भव छ त? त्यो सम्भव छ त अहिले?
हामी जनताले गर्छौँ, लिडरसिप आउनु पर्यो हामीलाई। अब हामी अभिभावक विहीन भएर बसेको छ, लिडरसिप गर्नु आउनु पर्यो बालेन। अब बालेनले स्ट्याटस मात्रै लेख्ने होइन, फिल्डमा आउनु पर्यो, हाम्रो संरक्षण गर्नु पर्यो, बालेनले हाम्रो लिडरसिप दिनु पर्यो। अब
फिल्डमा आउनु त परै जाओस् कुरा, अहिले काठमाडौँ महानगरपालिकाका सर्वसाधारणले बालेनलाई भेट्नसम्म भेट समेत पाउँदैन भन्ने गुनासो छ।
हो, मैले भन्नु खोजेको फलाम चाहिँ तातेको बेला मात्र आकार आउने हो, भोलि यो देश कसैको हातमा गयो भने बालेन शाह पनि काम छैन, कुलमान घिसिङ पनि काम छैन, हर्क सम्पाङ पनि काम छैन, जब मरेपछिको औषधि केही पनि छैन, त्यो कामै छैन।
पावर देखाउनु छ। हामीलाई रोक्न शक्ति तागत अहिलेसम्म यो संसारमा कहीँ छैन। यो संसद भवन जाने गेट ब्यारिकेड त हाम्रो लागि सामान्य झिनो मसिनो हो, भुसुना हो। यसलाई हामीले तोड्नुपर्छ, हो कि होइन? सबजना तयार हो। आज रोक्न खोज्दा, हामीलाई प्रहार हुन खोज्दा हो, हामीलाई जेल लैजान खोज्दा, तर हामी चुक्ने छैनौँ, हामी रोक्ने छैनौँ। हामीलाई थाक्ने छुट छैन, हामीलाई थाक्ने छुट छैन। संसद भवन जाने हामीलाई थाक्ने छुट छैन। केपी चोर, केपी चोर।
त्यसले गर्दाखेरि जनताले के चाहेको छ, अत्याधिक माग अहिले कुलमान घिसिङ लगायतका 4-5 जना पात्र छ, ती पात्रहरू माइती घर मण्डलामा आएर हामी जनताको लिडरसिप लिनुपर्छ।
अहिलेको अवस्थामा चाहिँ बालेन शाह माइती घरमा आफ्ना कर्मचारीहरूलाई तलब खुवाउनको लागि आउन सक्ने कि नसक्ने, एउटा स्ट्याटस मात्रै लेख्ने हो मेयरले, यसरी आन्दोलित गर्न नसक्ने, टुकुचा खोलामा चाहिँ मान्छे गाड्छु भन्न त्यो सम्भव छ अहिले भने?
बालेन शाहले गाड्ने होइन क्या, यो वितृष्णाले गाड्ने हो क्या, हामी जस्तो फ्रस्ट्रेसनले गाड्ने हो क्या। उहाँले त एउटा लिडरसिप नेतृत्व गर्नु पर्यो नि।
तर उहाँले नेतृत्व गर्नुहुन्न भन्न खोजेँ मैले, कहिले गर्नुहुन्छ त?
हो त हामी भन्दैछु, तपाईँ कहिलेसम्म यो महानगरपालिकाको 32 वटाको मेयर मात्रै बस्ने? तपाईँसँग त यो देश बनाउने भिजन छ त, डाटा भएको मान्छे हो। तपाईँ किन 32 वटामा अड्केर बस्नु भएको छ? यो लुटेराहरूले काम गर्नै दिँदैन तपाईँलाई, त्यहाँ लखेटेको लखेटेको छ। ल तपाईँ ठ्याक्कै भनिदिनुहोस् त, आज काम गर्ने मान्छेलाई कसले छोडेको छ? छोडेको कुनलाई छ त यहाँ? कसैलाई पनि छोडेकै छैन क्या। साँच्चीकै जनता तपाईँ यो देश बनाउनु जम्मा 4 वर्ष मात्रै लाग्छ क्या। 4 वर्ष यो देश हामीलाई जिम्मा दिनुहोस्, हामी बनाइदिन्छौँ। तपाईँहरू छोडिदिनुहोस् कुर्सी, तपाईँहरूको काम छैन, डेट एक्सपायर भइसकेको छ है।
कुलमानलाई हामी रोक्ने हो, केपी ओली ठोक्ने हो, भ्रष्टहरू ठोक्ने हो, लोडसेडिङ गर्ने माफियाहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
तपाईँहरूलाई कस्तो खालको नियम लगाएर अब भ्रष्टाचार विरुद्धको मुद्दा लगाउने हो भने तपाईँको साँच्चीकै बन्यो भने पिउनदेखि हाकिमसम्मको सम्पत्ति शुद्धिकरण भन्ने नम्बर 1 ल्याउनु परेछ है। हरेक सम्पत्ति यहाँ कार्यकर्तादेखि केपी ओलीसम्मको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। अहिले राजा भन्दै हुनुहुन्छ नि तपाईँहरू, राजा पनि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। राजासँग यिनीहरू राजा गरेर मिल्यो भने के हुन्छ? हामी जनता जहिले पनि अल्पत्रमै पर्ने सधैँभरि।
राजाको नि विश्वास छैन तपाईँलाई? अब कसैको विश्वास छैन?
मलाई अहिले ठ्याक्कै छैन होइन, राजासँग राजा सिङ्गल आएर उहाँले ढड्डामा लेखिदिनु पर्यो, मैले यो खालको चाहिँ म अब गर्छु र भ्रष्टाचारलाई म एउटा पनि छोड्दिनँ, मबाट सम्पत्ति छानबिन सुरु गरौँ ल जनता भन्नु पनि म मान्न सक्छु क्या।
हो,
यो भ्रष्टाचारीले नै यो देश पुरै सिद्ध्याएको हो। यो भ्रष्टाचारले ल्याएर एक खाल्टोमा नहाली गरेर यो देश बन्ने तपाईँ कल्पना पनि नगर्नुहोस् सिधै। र त्यसको लिडरसिप कसले ल्याउनुहुन्छ? म मर्न तयार छु ल, त्यो लिडरसिप मर्न तयार छु म।
मर्न तयार।
यो देश बन्छ भने म मर्न तयार छु ल। यतिको सबै युवाहरू सोचेर अब आइदिनुहोस्, पार्टीको झन्डा पार्टीमा छोडिदिनुहोस्, तपाईँहरूको पार्टीको हामीलाई विश्वासै छैन, विश्वासै लाग्दैन। धेरैचोटि धोका दिइसक्यो यहाँले।
सबै झोले यो पार्टीहरूको कार्यकर्ता नभएको चलाउनै सक्दैन।
यो रामायण पढाएर, यो विश्वामित्र पढाएर यो देश बन्दैन। यो 5 घन्टा यहाँ भाषण पायो भने यिनीहरूले यहाँ पुरै 6 घन्टा भाषण गर्छ, भाषणले यो देश बन्छ? यहाँ त विकासवादी नेताहरू आउनु पर्यो, भाषण होइन काम गर्नु जानु पर्यो। कहाँनिर रोड खन्नु पर्ने हो, कहाँनिर पानी पुगेको छैन, कहाँनिर जनताले औषधि खानु पाएको छैन, कहाँनिर हेल्थ पोस्ट त्यहाँ जानु पर्यो। यिनीहरूको गफ हुन्छ। स्वास्थ्य मन्त्री कहाँ छ? जानुहोस् ऊ त्यहाँ टिचिङमा गएर हेर्नुहोस्, तपाईँ जुम्ला हुम्ला जानै पर्दैन। टिचिङमा हिजो बेलुका बिरामी भएर अपरेसन गरेको बिरामीले बिहान दुध खानु पाइरहेको छैन। 8 वर्षको बच्चाले बाउ कहाँ गयो भन्दाखेरि साउदी अरबमा हरायो, कहाँ गयो कहाँ राज्यले खोज्छ। त्यो आउने स्वास्थ्य मन्त्री कहाँ छ? खालि रोस्टरमा भाषण ठोक्ने अनि गएर चाहिँ यो ऊ मात्रै रिबन मात्रै काट्न जाने, यही हो स्वास्थ्य मन्त्री। स्वास्थ्यको सह छैन, यस्तै फरिया साइनोले भरिएको यो 886 खाली गर्नु छ हामीलाई सिधै।
अब अन्तिममा बताइदिनुहोस्, अहिले कुलमानलाई जसरी सरकारले क्याबिनेटको निर्णय गरेर हटाएको छ, यो सरकार चाहिँ अब देशको आयु धेरै छैन भन्ने बजारमा व्यापक हल्ला छ, के भन्नुहुन्छ यसमा?
होइन, ठ्याक्कै टाइम आएको छ, जनताको पनि टाइम आएको छ। र साँच्चीकै हामीले नायक भनेको कुलमान घिसिङ उज्यालोको नायक भनेका छौँ। साँच्चीकै जसरी तपाईँले यो चाहिँ भ्रष्टाचार मुक्त बनाइदियो त्यो विद्युत प्राधिकरणलाई, त्यसरी नै यो देशको भ्रष्टाचार मुक्त गर्नुपर्छ। 77 जिल्लाको त्यसको लिडरसिप कुलमान घिसिङले लिनुपर्छ, बालेन शाहले लिनुपर्छ, हर्क सम्पाङले लिनुपर्छ। आउनुहोस्, यहाँबाट देश बन्दैन। अब हामी जनतालाई तपाईँले लिडरसिप लिएर हामी अगाडि बढ्छौँ ल, यही हो हाम्रो चाहना।
तपाईँहरूले नायक भनेको कुलमानजीलाई मन्त्रीज्यूहरूले त भ्रममा पारेको छ। कुलमानजीले सबैलाई 0 नम्बर दिनुभएको छ।
जेरो अङ्क दिएको छ।
यो सबै लोड सेडिङ अहिले मुक्त गर्ने भनेको इन्डियाले हो भन्नुभएको छ।
यस्तो खालको राष्ट्रिय घाती अभिव्यक्ति दिने मान्छे कस्तो होला? कार्यसूचीमा हो जुन हो लेखाको कार्यमा लेखामा उहाँ नै अध्यक्षता हुनुहुन्छ।
मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूले संसदको रोस्टमबाट भन्नुभएको छ।
अनि त्यसपछि संसद भवन गएर फेक उहाँले चाहिँ त्यो विज्ञप्ति दिनुभएको छ, त्यो मिल्छ होइन? त्यसले गर्दाखेरि यो कुरा एकदम अत्याचारीको पराकाष्ठ भएको छ। यिनीहरूले हामीलाई दिउँसै रात पार्ने गरी आँखामा छारो हालेर यो लुट्न गएको छ नि। अब सुन, हामीसँग 52 साल अगाडिको एजुकेटेड फेल मान्छे कोही पनि छैन। सबको हातमा डिग्री र ब्याचलर र नपढे पनि 12 कक्षा पढेको मान्छेहरू छ। सबको हात हातमा डिजिटल सिस्टम छ। यो डिजिटल सिस्टमले तिमीहरूले लुकाएर राखेको पैसा, गाडेर राखेको पैसा यहाँ दिनादिन मान्छे भोकमारीले मर्नु परेको छ, औषधि उपचारले मर्नु परेको छ। यिनीहरूको सबै सर्च गर्ने हो भने यिनीहरूले खाल्टो खनेर पैसा गाडिरहेको छ। आज त्यो स्विस ब्याङ्कमा एक नम्बर किन आयो, त्यसको सबैको स्टेटमेन्ट निकाल्नुपर्छ। यहाँ कस कसको पैसा स्विस ब्याङ्कमा राखेको छ, आज एक नम्बरमा कसरी आयो? यो लुटेराहरूले लगेको पैसा त्यहाँ लगाएर स्विस ब्याङ्क एक नम्बरमा आएको छ। यसका सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। एक एक त्यो मान्छे आउनुपर्छ हामीलाई। कसले लिने जिम्मा? कुलमानले लिने कि बालेनले लिने कि हर्क सम्पाङले लिने कि आउँदै गरेको राजाले लिने? किता क्लियर गरेर आउनुहोस् तपाईँ, किता क्लियर गरेर आउनुहोस्।
होइन, रवि लामिछानेको तपाईँले किन कुरा गर्नु भएन? अरू बेला रवि लामिछाने भन्नुहुन्थ्यो, हिजो उहाँले नबोलिकन मैनबत्ती बालेर उहाँले मौन तरिकाले विरोध गर्नुभएको छ यो कुरामा।
र हो सरी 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 हो मैले अब यहाँ अलिकति आज अलिकति सबैजनाको चाहिँ स्ट्याटस आएको भएर मैले रवि लामिछानेजीको एकदम वास्तवमा चौथो शक्ति भएर आएको रवि लामिछाने पनि हो।
ठ्याक्कै भन्नुहोस् है।
वास्तवमा उहाँलाई पुरै भारी परेको छ आज यो तिनवटा शक्तिलाई। यो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी आइदियो भने हाम्रो बास जेलको हुन्छ भनेर रवि लामिछानेलाई खनेको खाल्टोमा अब यिनीहरू पर्नेवाला छ। अब
आफै ठुलो खाल्टो खोलेको छ, ठुलो खाल्टो, सानो सानो खने हुन्थ्यो, ठुलै खानेर गरेछ कि उनीहरूले।
जसलाई खाल्टो एउटा मात्रै सानो खनेको भए हुन्थ्यो, यहाँ ठुलो जत्रो खाल्टो खन्यो, यहाँ 20,000 यो अट्ने खाल्टो खनेको छ भ्रष्टाचारीहरू। अब रवि लामिछानेबाट सभापतिबाट नै सम्पत्ति शुद्धिकरणको छानबिन भयो भने त तिमीहरूबाट कहिले हुने?
सबै सबै छ त्यसमा। अब सबै त्यस्तै हुनुपर्छ।
तिमीहरूबाट कहिले हुने? प्रतिशोध हो कि होइन यो? यो त एकदम 100% हो। त्यही भएर रवि लामिछाने कानुनबाट मिल्छ भने आउनु पर्यो। मेरो जोरदार अभियान हो र यहीँबाट म सम्बोधन गर्न चाहन्छु। रवि लामिछानेले पनि आजको आन्दोलनमा सम्बोधन गरेर आउनुपर्छ, यहाँ आउनुपर्छ।
अहिलेको सरकारले काम गर्ने मान्छेहरूलाई अथवा इन्जिनियरलाई विशेष गरी, जसरी कुलमानजी पनि इन्जिनियर हुनुहुन्छ, बालेनजी पनि इन्जिनियर हुनुहुन्छ, इन्जिनियरहरूलाई किन खेदिरहेको छ, काम गर्ने मान्छेलाई किन खेदिरहेको छ भनेर भन्दैछ जनताहरूले।
अनि रामायणको कथा भन्ने जति सबै त्यहाँ देश चलाउनु गएको छ तिनीहरूबाट बन्छ त यो देश? स्वस्थानी बढेर देश बन्छ? यहाँ त इन्जिनियरले बनाउने हो, डाटाले बनाउने हो, विज्ञानले बनाउने हो देश। यो के यो उड्दै गरेको प्लेन रामायण पढेर बनेको हो? यहाँ त रामायण पढेर जाने मान्छे मात्रै छ क्या यिनीहरूलाई। यहाँ भाषण भयो भने मिठा मिठा भाषण यिनीहरूले 6 घन्टा सुनाएर बेहोस बनाइदिन्छ।
उखान टुक्का।
टुक्का टुक्का त
उखान टुक्का सुनाएर 6 घन्टा। अब पनि यस्ता कुराहरू गर्ने मेरो बाउलाई मैले सम्झाइसकेको छु। यो तपाईँहरूलाई आउने 4200 कि 4000 वृद्ध भत्ता छ नि, यही गीत गाएर खाइरहेको छ यिनीहरूले। यो कसको पालोमा?
त्यही हो।
आखिर कम्युनिस्ट नेता को हो भनेर मान्छौँ भने मदन भण्डारी र मनमोहन अधिकारी भनेर मान्छौँ हामी।
मदन भण्डारी उनीहरूको सिद्धान्त ठिक हो, उनीहरूको
किनभने आज मदन भण्डारीको एकचोटि त्यो भिडियो फेरि अहिले भाइरल भइरहेको छ। भ्रष्टाचारले लिप्त भएको यो देशलाई जसरी भए पनि भ्रष्टाचार मुक्त गर्ने भनेर मदन भण्डारीले भनेको भिडियो अहिले आएको छ। भनेपछि देश कहाँ रहेछ त? त्यो बेलादेखि अहिलेसम्म पनि भ्रष्टाचारले थलेको हो कि होइन? यदि मदन भण्डारी जस्तो मान्छे यतिखेरसम्म बाँचेको भएछ नि यो देश आज तपाईँ हामीसँग यसरी इन्टरभ्यू दिनुपर्ने फुर्सदै थिएन क्या। हामी विकसित मुलुकसँग जोडिसकेका हुन्थ्यो। माओको र मार्क्सवाद र लेनिनवादको सिद्धान्तमा चल्ने पात्र त्यो हो, बिपीको सिद्धान्तमा चल्ने काङ्ग्रेस कहाँ छ? मिल्दै नमिल्ने शक्ति पनि खान लुट्न बचाएको सम्पत्ति एकै ठाउँमा पार्नलाई बचाउनको लागि टाउको टाउको जोडिन्छ। हिजो पानी बाह्र बार थियो कि थिएन? त्यही केपी शर्मा ओली र तपाईँको शेरबहादुर देउवाको ए बुढो रुखमा किन पानी हालेको, भर्खरको बिरुवाहरूलाई हाल्न भनेर केपी शर्मा ओलीले भनेको होइन? अहिले टाउको जुधाउनु किन गएको? देश लुट्नुपर्दा त जाँदो रहेछ तिनीहरू एकैचोटि। तर समय भइसकेको थिएन, जहाँसम्म 83 सालसम्म जानुपर्ने थियो यिनीहरू छिटो भइसकेको छ। अब त्यसैको पराकाष्ठको मान्छेहरू हामी हो, यहाँ वितृष्णाको मान्छे यहाँ जम्मा भएको छ, बुझ्नु भएको छ नि? अब यो देश छ नि जनताले चाहेको प्रधानमन्त्री हुन्छ, तिमीहरूले चाहेको प्रधानमन्त्री हुँदैन। तिमीहरूले चाहेको अब जनताको अख्तियार बन्दैछ यहाँ।
भनेपछि यो भिड मर्न र मार्नको लागि टाढाबाट आएको भिड हो।
होइन? अब ल सबै स्वतन्त्र दिमागमा सबैजना साथीहरू दिमागमा स्वतन्त्र भन्ने कुरो लिएर आउनुहोस्।
हामी सबै स्वतन्त्रमा छौँ,
यो देश आमामाथि लात बसेको छ, आमा रुँदै हिँडेको छ, चिच्याउँदै हिँडेको छ। अब आमालाई हामीले जोगाउनु पर्छ। यो नेपाल आमाको छोरा भएर एकचोटि मात्र उभिदिनुहोस्, अरू केही पनि। तपाईँले पार्टीको नुन खाएको छ, त्यो नुनले तपाईँले बोल्नु दिएको छैन, समस्या परेको छ, तर पनि आमाको इज्जत तपाईँले बचाउनु सक्नु भएको छैन भने त्यो नुन पनि छोडिदिनुहोस्। अब छोडिदिनुहोस् त्यो नुन, आफ्नै मेहनत आफ्नै पसिनाको कमाइ खान सुरु गर्नुहोस्, बन्छ यो देश।
हुन्छ, हस् हस् हस्, धेरै धेरै धन्यवाद।